सदरमुकामबाट 11 घण्टा टाढाको गाउँमा बाढीको वितण्डता, हुम्लाको नेप्कामा के के भयो? नेपालको भौगोलिक विकटता कति क्रूर छ भन्ने कुराको एउटा दुखद उदाहरण हिजो राति फेरि एकपटक हुम्लामा देखिएको छ। सिङ्गो जिल्ला शान्त रहँदा, सदरमुकाममा पानी समेत नपर्दा एउटा विकट गाउँलाई मात्र केन्द्रबिन्दु बनाएर प्रकृतिको यस्तो ताण्डव मचियो, जसले स्थानीय बासिन्दाको उब्जनी, सम्पत्ति र बालबालिकाको भविष्य जोडिएको विद्यालय क्षणभरमै बगायो। हुम्लाको चङ्खेली गाउँपालिका वडा नम्बर 5 मा पर्ने नेप्का गाउँमा गए राति भीषण वर्षा र असिनासहित आएको बाढी र पहिरोले ठूलो धनमालको क्षति गरेको छ। आजको भिडियोमा हामी यसै घटनाको यथार्थ विवरण र हाम्रो विकट भूगोलको पीडादायी यथार्थको बारेमा चर्चा गर्नेछौँ। घटना हिजो बुधबार करिब राति 8:45 बजेतिरको हो। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी शङ्कर खड्काको अनुसार नेप्का क्षेत्रमा अचानक अभूतपूर्व रूपमा भारी वर्षा र असिना पर्यो। यो प्रकृतिको विपदको सबैभन्दा अनौठो र डरलाग्दो पक्ष के थियो भने हुम्लाको सदरमुकाम र अन्य क्षेत्रमा पानी परेको थिएन। चङ्खेली गाउँपालिकाका अध्यक्ष प्यारीलाल शाहीका अनुसार अन्य क्षेत्रमा सामान्य हावाहुरी मात्र चलेको थियो, तर बादलले नेप्का गाउँलाई मात्र केन्द्रबिन्दु बनाएर त्यही विनाशकारी वर्षा गरायो। यस अस्वाभाविक असिना पानी र बादल फाट्ने गरी भएको वर्षाको कारण चङ्खेली 5 को डाँफे स्थित आधारभूत विद्यालयको भवन पहिरोले क्षतिग्रस्त बनाएको छ। गाउँका स्थानीय बासिन्दा छक्क बहादुर तामाङका अनुसार मध्यराति खसेको यो पहिरोले विद्यालय भवन मात्र होइन, स्थानीयको मेहनतले हराभरा बनाएको खेतीयोग्य जमिन र भेडा बाख्राको गोठहरू समेत बगाएर बगरमा परिणत गरिदिएको छ। रातिको समयमा भएकोले गाउँलेहरू घरभित्र थिए। सुखद कुरा के छ भने यस्तो घटनामा कुनै मानवीय क्षति भएको छैन र स्थानीय बासिन्दाहरू सुरक्षित छन्। तर आर्थिक रूपमा भने यो गाउँलाई ठुलो धक्का लागेको छ। चङ्खेली गाउँपालिका 5 का वडा अध्यक्ष हर्कधन तामाङ र स्थानीय धनसिंह तामाङका गोठहरू पहिरोले पूर्ण रूपमा पुरिएका छन्। गाउँपालिका अध्यक्ष प्यारीलाल शाहीका अनुसार प्रारम्भिक विवरणमा 4वटासम्म गोठहरू र कम्तीमा 60वटा भन्दा बढी भेडा बाख्राहरू पहिरोमा पुरिएका छन्। हिमाली र उच्च पहाडी क्षेत्रमा नागरिकका लागि यी भेडा बाख्रा केवल पशु मात्र होइनन्, उनीहरूको आर्थिक जीवनस्तर र जीविकोपार्जनको मुख्य मेरुदण्डहरू हुन्। तर विडम्बना हेर्नुहोस्, घटना घटेको यतिका समय बितिसक्दा पनि क्षतिको वास्तविक र पूर्ण विवरण आउन सकेको छैन। किन त? यसको एउटै कारण हो, विकट भूगोल र सडकको पहुँचको अभाव। नेप्का गाउँ हुम्ला सदरमुकाम सिमीकोटदेखि उत्तर पूर्वमा मुगु जिल्लाको सिमाना नजिकै अवस्थित छ। यो गाउँपालिकाको केन्द्र पित्लाङभन्दा पनि निकै टाढा छ, जहाँ पुग्न मात्रै पनि 5 घण्टा पैदल हिँड्नुपर्छ। घटनाको जानकारी पाउने बित्तिकै बुधबार बिहानै 5 बजे प्रहरी टोली घटनास्थलतर्फ प्रस्थान गरिसकेको छ। तर सदरमुकामबाट नेप्का पुग्न 5 घण्टा गाडीको यात्रा र त्यसपछि लगातार 6 घण्टाको पैदल दूरी पार गर्नुपर्छ। यसरी कुल 11 घण्टाको कठिन यात्रा तय गरेर मात्र प्रहरी त्यहाँ पुग्न सक्छ। सञ्चार र यातायातको आधुनिक युगमा पनि नेपालका यस्ता विकट गाउँहरू छन्, जहाँ राज्यको उपस्थिति पुग्न एक दिन कुर्नुपर्छ। यो घटनाले हाम्रो देशको दुईवटा मुख्य पाटोलाई उजागर गर्छ। पहिलो, जलवायु परिवर्तनका कारण मौसममा आइरहेको अस्वाभाविक परिवर्तन, जसले गर्दा एउटै निश्चित खण्डलाई मात्र केन्द्रबिन्दु बनाएर भीषण वर्षा हुने र बाढी आउने क्रम बढेको छ। दोस्रो, हाम्रो कर्णाली र हिमाली क्षेत्रमा पूर्वाधारको चरम अभाव। विपद आउँदा तत्कालै उद्धार र राहत टोली पुग्न नसक्ने यस्ता भौगोलिक जटिलतालाई चिर्न अब राज्यले रणनीतिक योजना बनाउनै पर्छ। अहिलेका लागि विद्यालय भवन क्षतिग्रस्त हुँदा बालबालिकाको पढाइ अन्योलमा परेको छ भने किसानहरूले आफ्नो बगाएका सम्पत्तिको क्षतिपूर्ति र राहतको पर्खाइमा छन्। प्रहरी टोली पुगेपछि क्षतिको पूर्ण विवरण आउने नै छ। नेप्का गाउँका यी प्रभावित नागरिकहरूलाई तत्काल राहत र क्षतिग्रस्त विद्यालयको पुनर्निर्माणका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारको विशेष ध्यान जानु जरुरी छ।